नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बुधबारको बजार 5 अङ्कले घटेको छ भने 4 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। समग्र बजारको अवस्था कस्तो छ, अब लागौं मार्केट रिभ्यूतर्फ। बुधबारको बजार 5.61 अङ्कले घटेर 2628.26 बिन्दुमा झरेको छ। आजको बजारमा 4 अर्ब 27 करोड रुपैयाँ बेसीको सेयर खरिद बिक्री भएको छ भने आज कारोबारमा आएका कम्पनीहरू मध्येमा आज पनि जानकी फाइनेन्सको सेयर सर्वाधिक रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस कम्पनीको आज 15 करोड 59 लाख रुपैयाँ बेसीको सेयर खरिद बिक्री भएको हो। दोस्रोमा रिभल फल्स पावर कम्पनी रहेको छ। यस कम्पनीको आज 12 करोड 6 लाख रुपैयाँ बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा दुईवटा कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ, जसमध्येमा सपोर्ट माइक्रो फाइनान्स वित्तीय संस्था परेको छ भने दोस्रोमा उपकार लघुवित्त वित्तीय संस्थाको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको हो भने माहुली लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 9.44 प्रतिशतले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा कुथेरी बुखेरी स्मल हाइड्रो पावर कम्पनी परेको छ। यस कम्पनीको आज 9.9 प्रतिशतले सेयर मूल्य घटेर बन्द भएको हो। डोल्टी पावर कम्पनीको सेयर मूल्य 5.33 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 3वटा उपसमूहको परिसूचक सकारात्मक रहँदै गर्दाखेरि 10वटा उपसमूहको परिसूचक नकारात्मक देखिएको छ। आज सकारात्मक रहने मध्येमा फाइनान्स उपसमूहको परिसूचक 1.07 प्रतिशतले बढेको छ भने व्यापार र माइक्रो फाइनान्स उपसमूहको परिसूचक 0 अङ्कले सकारात्मक भएको देखिन्छ। अन्य बाँकी भएका लगानी, म्युचुअल फन्ड, अदर्स, उत्पादन तथा प्रशोधन, जीवन बिमा, निर्जीवन बिमा, हाइड्रो पावर, विकास बैंक, होटल तथा टुरिज्म र ब्याङ्किङ उपसमूहको परिसूचक नकारात्मक रहेको हो। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण 43 खर्ब 59 अर्ब 49 करोड रुपैयाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्लो समय बजार निरन्तर रूपमा चरम निराशामा रहेको देखिन्छ। घट्दै गरेको बजारमा लगानीकर्ताहरू बजारमा लगानी गरिन्छ भन्ने मनोभावना चाहिँ अहिले हराउन थालेको देखिएको छ भने आम लगानीकर्ताहरूले बजार बढ्नेछ र कहिले बढ्नेछ भनेर धैर्य चाहिँ गुमाइसकेको स्थिति चाहिँ अहिलेको बजारले देखाएको छ भने पछिल्ला केही कारोबार दिनदेखि बजारको स्वरूपलाई हेर्दा बजार बढ्न कोसिस गरौँ कि टिक्न सकिरहेको अवस्था चाहिँ बजारले देखाइराखेको छैन। यस्तो अवस्था किन रह्यो र के कारणले गर्दाखेरि चाहिँ बजार यसरी बिथोलिएको छ भन्ने चाहिँ लगानीकर्ताहरूको चासोको विषय बनिराखेको छ। कम पुँजी भएका कम्पनीहरू चल्ने गरेको भए तापनि पछिल्लो समय सूचक सहित कुनै पनि कम्पनीहरूलाई यो बढो भनेर भन्न सकिने, ढुक्कका साथ भन्न सकिने अवस्था चाहिँ बजारले देखाइराखेको छैन भने बजार अब कुन बिन्दुलाई टेको लगाएर फर्किने हो भन्ने आधारहरू पहिचान गर्न लगानीकर्ताहरूलाई मुस्किल परिराखेको स्थिति चाहिँ पछिल्ला केही दिनका बजारहरूले देखाइराखेका छन्। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजको लागि सोधिएको प्रश्न छ, एनएलजी इन्सुरेन्सको हकप्रदमा कहिलेसम्म आवेदन गर्न सकिन्छ? प्रश्न पुनः एकपटक एनएलजी इन्सुरेन्सको हकप्रदमा कहिलेसम्म आवेदन गर्न सकिन्छ? तपाईँले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईँले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ भने विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। बजार अलिकति कमजोर देखियो है। अब हिजो अलिकति झिनो अङ्कले सकारात्मक हुन कोसिस गरेको भए तापनि आज बजार चाहिँ बन्न सकेन।
हजुर हजुर।
सुरुवाती चरणमा सकारात्मक रह्यो, यद्यपि टिकेन। यो हुनुमा चाहिँ के रहेछ बजारमा अहिले चाहिँ के पुगेन, कस्तो खोजाइ चाहिँ के हो भन्ने भयो?
अब मेन त अब हामीले योभन्दा अगाडि पनि धेरैचोटि भनिसक्यौँ होइन। अब अरू नपुग्ने कुरा केही पनि छैन जस्तो लाग्छ। त्यही अब अलिकति लगानीकर्तामा नहुने अहिले नभएको भनेकै कन्फिडेन्सको कमी मात्रै हो।
हजुर
अरू मेरो विचारमा अरू र मेटेरियल्सहरू जति पनि बढ्नुपर्ने जुन बजारलाई आवश्यक कुराहरू सबै छ। अब कम्पनीको फन्डामेन्टल चाहिँ नि अब विगत 2 वर्षदेखि अलिकति कमजोर नै छ होइन, त्यो बिस्तारै अब सुध्रिने क्रममा छ भनौँ।
हजुर
त्यो बाहेक अब जुन अब सेयर बजारको लागि नर्मली चाहिने भनेको चाहिँ अब लो इन्ट्रेस्ट रेट, त्यसपछि अहिले हाई क्याप हाई लिक्विडिटी, त्यो भनेको बजारमा पर्याप्त छ। अहिले अब बजारमा अहिले फन्डामेन्टली भन्दा नि अहिले हामीले धेरैचोटि कुरा गरिसक्यौँ होइन। अब अलिकति टेक्निकल्ली हेर्ने चाहिँ अलिकति बानी परेको छ लगानीकर्ताहरूलाई। अब टेक्निकल्ली हेर्दाखेरि चाहिँ नि अब जुन 2660बाट तल आइसकेपछि चाहिँ नि अब जुन एउटा चाहिँ नि अब साइडवेज जस्तो भएपछि मात्र मार्केट बढ्छ क्या।
हजुर
अब त्यही खोजिरहेको जस्तो लाग्छ मलाई, किनभने 2 दिन चाहिँ नि अब जुन 2660 ब्रेक गर्दाखेरि चाहिँ अलिकति झन्डै 50 अङ्कको हिसाबले 50 अङ्कभन्दा बढीको पोइन्टले घट्यो होइन। त्यसपछि पनि राम्रोसँग बजार बढ्ने आँट नै गरेको छैन क्या। जस्तो अब प्राय बजार बढ्ने बेला चाहिँ नि अब फाइनेन्स कम्पनीहरू भयो, अस्तै लो क्याप कम्पनीहरू चलाएर मार्केट बढाउनु खोजिन्छ होइन।
हजुर हजुर
अब आज पनि अब त्यही हो, फाइनेन्सलाई चाहिँ नि अलिकति फाइनेन्सबाट चाहिँ अलिकति मार्केट पुसअप गर्न खोजेको थियो होइन।
पुस गर्न खोज्दैछु।
अब हुन त फाइनेन्स 1% जतिले प्लसै भएको छ।
हजुर
नर्मली अरू अरू बढ्दाखेरि चाहिँ नि फाइनेन्स चाहिँ एकदमै नेगेटिभ जोनमा थियो होइन।
हजुर
अहिले आज चाहिँ नि अरू सब बढेछ, फाइनेन्स चाहिँ नि पोजिटिभ जोनमा छ।
हजुर
अलिकति हल्का फाइनेन्सले अब अलिकति पुसअप दिन खोजेछ होइन। अब यो फाइनेन्समा चाहिँ अलिकति चाम आयो भने अथवा फाइनेन्समा आउनु नसक्यो भने अब हाइड्रो पावरमा पनि अब अलिकति लो क्याप कम्पनीहरूमा चाम आयो भने चाहिँ नि मार्केट अब एकदम ठुलो आश त छैन मलाई। अब सानोतिनो बिस्तारै अब त्यो आश भनेको अब हामीले अब सबैलाई थाहा छैन छ।
बिस्तारै
नर्मली चाहिँ अब मेन चाहिँ भोल्युम आउनु पऱ्यो क्या, भोल्युम खासै आइरहेको छैन।
ओहो
अब यो बिस्तारै अब पहिला फाइनेन्समा आज ट्राई गर्न खोज्यो, त्यसपछि आएर हाइड्रोमा ट्राई गर्न खोज्यो, त्यो भयो भने बल्ल एकलटको कन्फिडेन्स डेभलप हुन्छ। अनि अब यही बिचमा फेरि तपाईँको धेरै कुराहरूले यो जुन पोलिटिकल न्युजहरू जुन मेन स्ट्रिम मिडियामा आएको न्युजहरू छ नि, त्यसले नै असर गरे जस्तो लाग्छ क्या। जस्तो अलरेडी नै हाम्रो इकोनोमी जुन अब इन्डस्ट्रियल सेक्टर चाहिँ त्यति राम्रो छैन होइन।
छैन। हजुर
त्यसमाथि अब हिजो चाहिँ नि इन्डियाले चाहिँ हामीलाई अब 2-3 महिना त हामीलाई अब जस्तो हामी चाहिँ अब यो स्टेजमा झन्डै 3-4 वर्ष भयो हामी चाहिँ लोड सेडिङ मुक्त जस्तै थियौँ नि होइन। अब जे होस् उसमा पनि युनिटमा पनि हाम्रोमा लोड सेडिङ अलमोस्ट थिएन क्या। अब चाहिँ नि अब हिजोको जुन प्रेस कन्फरेन्स जस्तो भएको थियो होइन, कन्फरेन्स अथवा न्युजको लाई बेसमा हेर्दाखेरि चाहिँ नि अब चाहिँ नि औद्योगिक सेक्टरमा चाहिँ अब अलमोस्ट 3-4 घन्टा लोड सेडिङ हुने जस्तो अब कन्डिसन देखेको छ होइन।
लोड सेडिङ
यसले पनि बजारलाई चाहिँ अलिकति, किनभने त्यसै नै नेगेटिभ छ। अब हामीले चाहिँ अलिकति अब पोजिटिभ माहौल समात्यो भन्यौँ होइन, तर अब इलेक्ट्रिसिटी नै छैन भनेपछि त जुन पहिला चाहिँ नि डिमान्ड छैन भनेर हामीले प्रोडक्सन गरेनौँ होइन, अब फेरि इलेक्ट्रिसिटी छैन भनेर अब प्रोडक्सन गर्ने काम चाहिँ रोकिला जस्तो देखियो क्या।
हजुर प्रोडक्सन गर्दैन कम।
त्यसले पनि अलिकति अब यो डाइरेक्ट लिङ्क त होइन, अब यसमा चाहिँ खास भन्दाखेरि चाहिँ प्रोडक्सन सेक्टर मात्र लिङ्क हुनुपर्ने होइन, तर ओभरअल हाम्रो इकोनोमी कसरी गइरहेछ त त्यसलाई नै असर गरे जस्तो देखेँ क्या मैले।
हजुर ओहो
त्यो भनेको मतलब हाम्रो अब इकोनोमी बढ्यो भने न अब सबै बढ्ने हो। अब यसले चाहिँ नि अलिकति हिट गरे हो कि अलिकति जुन मान्छेको साइकोलोजीमा हिट गरे हो कि, हजुर साइकोलोजीमा हिट गरेको हो कि जस्तो लाग्यो क्या मलाई चाहिँ नि।
अप्रत्यक्ष रूपमा भए पनि लगानीकर्ताहरूको साइकोलोजीमा। हजुर ओहो हजुर
अरू अब सर्ट टर्ममा अब यो अब धेरै घटेपछि एक दुई दिन बढ्ने, त्यसपछि फेरि घट्ने, त्यो त भइरहेको छ होइन। अब कुन लेभलमा गएर रोकिन्छ भन्ने चाहिँ अलिकति गाह्रै लाग्यो क्या मलाई चाहिँ, किनभने अब हामीले चाहिँ अब यो जुन 2660बाट घटेपछि झन्डै 2610-12लाई भनिरहेछौँ होइन। 2610-12 पनि त्यति स्ट्रङ चाहिँ लागेन क्या। अब अहिलेको जुन कन्डिसनहरू हेर्दाखेरि त्यो त एकदमै स्ट्रङ जस्तो चाहिँ लागेको छैन होइन। अब बजार हो भन्न सकिँदैन, कुनै पनि पोइन्टबाट फर्किन्छ मार्केट त फर्किहाल्छ। तर अहिलेको कन्डिसन, अहिलेको भोल्युमहरू हेर्दाखेरि चाहिँ अलिकति लामो समय भने मतलब अब अलिकति साइडवेजमै खेलेर बल्ल मार्केट चाहिँ अब अप स्विङ लिन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर, केही समय चाहिँ यो बिन्दुलाई चाहिँ साइडवेजमा रहन सक्ने हजुर सङ्केत गर्दै गर्दा मैले तपाईँलाई अलिकति हिजोसँगै कनेक्ट गर्न चाहेँ।
हजुर।
हिजो आजको बजारको प्रेडिक्सन गर्दै गर्दाखेरि तपाईँले भन्दै हुनुहुन्थ्यो आजको बजार चाहिँ एउटा बुलिस क्यान्डलसहित बिदा हुन्छ कि भन्ने आकलन हिजोको बजारले सङ्केत देखायो डोजीमा हिजो बन्द भइराख्दा। के छ बजारले आज त्यस्तो छाँट सुरुवाती चरणमा त एउटा सङ्केत देखाउन खोज्दै थियो होइन, यो बजार पोजिटिभ भयो, टिक्न सकेन।
ओके, अब कस्तो छ भने हामीले बजारलाई भनिरहेको छौँ, भनौँ न योभन्दा अगाडि जति पनि एनालाइसिसहरू गरिरहेको थियौँ या पोडकास्टमा बोलिरहेको थियौँ, त्यसमा पनि के भनिरहेको थियो भने सबैभन्दा जान्ने बुझ्ने भनेको मिस्टर मार्केट नै हो, मिस्टर मार्केटलाई नै छोड्नु भनेर भनेको थिएँ।
हजुर हजुर मिस्टर मार्केटमा हजुर हजुर
त्यसै गरी हिजो के पनि भनेको थिएँ भन्दाखेरि आज जुन बजारले अहिले यो डोजी भनेको अन्यल प्रवृत्तिको क्यान्डल देखाइरहेको छ र यसबाट चाहिँ एउटा बाउन्स आउन सक्छ भनेर चाहिँ मैले बुलिस क्यान्डल भनेको थिएँ र त्यो सँगसँगै सम्भवतः पनि भन्ने जोडेको थिएँ।
हजुर हजुर
अब आज हामीले आजको कारोबारलाई भनौँ न our wise हेर्छौँ भने पहिलो आवरमा चाहिँ तपाईँको बजार चाहिँ एक लेभलको चाहिँ बढ्न कोसिस गरेको थियो होइन, बजार बढेको पनि थियो, तपाईँको अधिकांश सूचकहरू चाहिँ ग्रिनमा चाहिँ हामीले देखिरहेको थियौँ।
हजुर ग्रिनमै थियो हजुर हजुर
र तर तपाईँको जब त्यो फर्स्ट our closing हुँदै थियो भनेको एराउन्ड 11:50-40को हाराहारीको समय थियो होइन, त्यो समयमा चाहिँ त्यहाँ टिक्न सकेन क्या। त्यस पछाडि चाहिँ तपाईँको त्यहाँ यता जुन ट्रेडरहरूले खेलिरहनु भएको स्टकमा चाहिँ टेका लगाउने प्रवृत्ति देखि नै रह्यो भने तपाईँको चाहिँ जुन एउटा मार्केटलाई चाहिँ जुन हामीले एउटा बाउन्स देख्न खोजिरहेको थियौँ त्यो वाला कम्पनीमा चाहिँ सप्लाई पनि त्यो अनुसारको देखिरहेको थियो। अनि जस भनौँ आजको बजारको मार्केट डेप्थको ओभरअल कारोबार हेर्दाखेरि चाहिँ तपाईँको ट्रेडरहरूले आफ्नो कम्पनीको चाहिँ टेका लगाउन खोजिरहने र तपाईँको हिजोको दिनमा चाहिँ जुन चल्न सकेको थिएन फ्रस्ट्रेट कम्पनी भनिरहेका थियौँ त्यो कम्पनी स्टिल फ्रस्ट्रेट भइरहेको अवस्था थियो र फलस्वरूप हामीले आज मार्केट चाहिँ -5मा देख्यौँ होइन। बिचमा धेरै उतार चढाव त रह्यो नै, तर पनि -5मा देख्यौँ। अब मैले हिजो के पनि भनेको थिएँ भन्दाखेरि हामीले योभन्दा अगाडिकै कुरालाई जोडेर नेकलाइनको कुरा गरेको थियौँ नि। आज पनि तपाईँको बजार हेर्नुहुन्छ भने 2600देखि 2620कै हाराहारीको आज 20लाई नै सायद रेस्पेक्ट गरेको छ बजारले होइन।
बिसकै हालमा
तपाईँको यो कस्तो छ भने यो अहिलेको सिमेटिक भनौँ न, अहिलेको जुन यो सिनारियो छ यो सिनारियोमा चाहिँ यो सपोर्ट जोनलाई चाहिँ टेस्ट गर्न खोजेको जस्तो देखाइरहेको छ क्या होइन।
हजुर
यो सपोर्ट जोनलाई चाहिँ टेस्ट गर्न एज अ सपोर्टै मान्न खोजेको जस्तो देखाइरहेको छ। तर हामीले के बुझ्नुपर्छ भने योभन्दा अगाडि भनेको अनुसार नै ट्रिपल टप प्याटर्नमा चाहिँ जुन सपोर्ट जोन हामीले चाहिँ अब यहीँबाट सपोर्ट पाउँछ भनेर एउटा आशा बोकिरहेको हुन्छौँ नि, त्यहाँ चाहिँ त्यसले सपोर्ट नलिन सक्छ कि। यसलाई चाहिँ एज अ रेजिस्टेन्सको अघि सरले पनि जुन विभिन्न न्युजहरू जस्तोको कुरा गर्नुभयो त्यो न्युजहरूको पनि सङ्केत त त्यस्तै नै हो। अब हामीले त खास पोजिटिभ तरिकाले हेरौँ न त कति नेगेटिभ हुने, ट्रिपल टपले त नेगेटिभ नै बनाए पनि अहिले अलिकति पोजिटिभ तरिकाले कसरी हेर्न सकिन्छ त भनेर 2022को डिसेम्बरमा पनि गएका थियौँ कि हामी। 2022को डिसेम्बरमा पनि यस्तै नै अहिले ठ्याक्क तपाईँले जुन सिनारियो देखिरहनु भएको छ पछिल्लो 3-4 दिनको कारोबारमा त्यही सिनारियो छ होइन।
हजुर
र त्यस पछाडि चाहिँ तपाईँको फेरि एउटा तपाईँको बेरिस क्यान्डल बनेर अनि बल्ल बुलिस क्यान्डल बनेको छ। त्यतिखेर चाहिँ केही न केही न्युज आउला कि भन्ने हुन्छ क्या होइन।
हजुर
अब अहिले तपाईँको ठ्याक्क न्युजहरू चाहिँ पोजिटिभ न्युज भन्दा पनि तपाईँको चाहिँ अब जस्तै कि भनौँ न यो उत्पादनको कुरामा उद्योगको कुरामा चाहिँ यो हिसाबको चाहिँ विद्युतको अहिले छ्यापछ्याप्ती न्युज छ होइन। अब त्यो हिसाबले चाहिँ मैले चाहिँ यो अहिलेको जुन टेवा क्षेत्र भनेर बजारले एउटा लिन खोजिरहेको अवस्था थियो त्यसलाई चाहिँ टेवा नलिन सक्छ भनेर भनिरहेको छु र हामीले आज बुलिस क्यान्डल पनि देख्न सकेका छैनौँ होइन। अब यो ट्रिपल टपको कुरा भइहाल्यो, नेकलाइनको कुरा भइहाल्यो। अनि पछिल्लो समयको जुन तपाईँको यो अहिले साइकल हेर्नुहुन्छ भने चाहिँ बजारमा चाहिँ विक अफ थ्योरी पनि एकदमै प्रचुर मात्रामा पहिलेदेखिको तपाईँको अस्तिको हाम्रो जुन 2.5 वर्ष 3 वर्षको साइडवेज बजार हेर्दाखेरि र अहिलेको समयलाई हेर्दाखेरि विक अफले पनि राम्रो चाहिँ भनौँ न भ्यालिडेसन दिइरहेछ क्या। र अहिले चाहिँ मैले यसो हेर्दाखेरि विक अफको चाहिँ हामी फेज डीमा छौँ कि भन्ने चाहिँ एउटा आकलन गरिरहेको छु होइन।
फेजडीमा हजुर
अब आउने बजार भनेको चाहिँ अब मास्टर मार्केटलाई नै थाहा हुन्छ, हामीले भनेको त एउटा सम्भावित रूपमा एनालाइसिस लिने हो। अब हिजोको दिनमा हिजोकै एनालाइसिसमा पनि भनौँ न हिजोकै पोडकास्टमा पनि हाम्रो के कुरा भएको थियो भने यतिखेरको समयमा चाहिँ हामी चाहिँ तपाईँको भोलि बाउन्सै आयो भने पनि हामी निस्केर अलिकति सतर्क भएर बस्नुपर्ने अवस्था हो। हामीसँग चाहिँ क्यास पनि हुनु पर्यो।
हजुर,
यदि बजार फर्दर फल हुँदैछ र त्यतिखेर चाहिँ तपाईँसँग उठाउने क्यास छैन भने चाहिँ त्यतिखेर तपाईँलाई गाह्रो हुनसक्छ भनेर पनि क्यासमा पनि बस्नुपर्छ भन्ने कुरा गरेको थिएँ।
हजुर,
अहिले चाहिँ मैले त्यसै नै हेरिरहेको छु। अब फेरि हिजोको र आजको ठ्याक्क चेन्जेस हुने कुरै छैन कि, किनभने हिजोको र आजको बजारमा चाहिँ जम्मा 5 अङ्कको डिफ्रेन्स छ र त्यो एउटै रेन्जमा छ क्या होइन।
हजुर,
पछिल्लो बजारलाई चाहिँ अब त्यही भन्नु पऱ्यो।
हजुर। अब भने पछाडि केही खासै केही चेन्जेस भएन, बजार एज युजुअल जहाँ छ त्यही छ।
हजुर।
सर, यो एकाएक अब समग्रमा हेर्दाखेरि बजारमा एउटा सकारात्मक माहौल आउन पर्ने, अब सबै कुराहरू बजार अनुकूल बन्दै गरेको अवस्था छ जुन भन्ने कुराहरू चाहिँ सधैँ ओझेलमा पर्ने भए। अर्थतन्त्र अन्य गतिविधिहरू अलिकति चलायमान हुन सकेन भनी सेयर बजार चलायमान हुन्छ, ती कुराहरू पनि अब नै हुने स्थिति भयो होइन। के हो खासमा यसरी बजारले अब मनोभावना, अब लगानीकर्ताहरूको मनोभावना जगाउनको लागि चाहिँ गर्न पर्ने चाहिँ अब के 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 कस्ता कामहरू छन्, के छ सर अहिले?
अब अलिकति पोजिटिभ भाइब्स नै दिनु पर्यो होइन। अब पोजिटिभ भाइब्स भनेर अब बजारमा लगानी नभएको पनि होइन। हामीले अब मार्जिन लेन्डिङको कुरा हेर्ने हो भने झन्डै झन्डै अब पछिल्लो जुन बुलको टाइममा जुन 3200को लेभलको टाइममा जति बराबरको मार्जिन लेन्डिङ गएको थियो होइन, मार्जिन कर्जा गएको थियो, त्यति नै हाराहारीमा अहिले जुन यो कार्तिकसम्मको रिपोर्ट आउँदाखेरि हामीले मार्जिन कर्जाको भोल्युम देखिसक्यौँ होइन।
हजुर हजुर हजुर,
जबकि त्यो बेला भनेको केही पनि टाइटनेस थिएन होइन। अब अहिले भनेको अहिले पनि अब इन्डिभिजुअल लगानीकर्तालाई 15 करोडभन्दा बढीको लोन पाइँदैन होइन।
पाइँदैन।
त्यो हुँदा हुँदै पनि त्यो लेभलको ग्रोथ छ भने मतलब त्यो बेला त अब झन्डै 1 अर्ब 2 अर्ब लिइसकेकोहरूले पनि अब धम्माधम बेचेर सेयर बेचेर 15 अर्ब 15 करोड, अझ कसैको त 5 4 4 करोड 12 करोडमा झारे हो नि त। अब अहिले 15 करोडको एकजना बराबर 15 करोडको सीमा हुँदा हुँदै पनि त्यो लेभलको ग्रोथ छ भनेको मतलब छ बजारमा लगानी गर्न खोज्नेहरू चाहिँ छ होइन। अब यो क्यापको कारणले गर्दा मात्रै त्यो भएको भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ होइन। अब एक लेभलको अब खोल्ने हो भने चाहिँ अब त्यही 15 करोडको क्यापलाई चाहिँ अलिकति खुल्ला गरिदियो भने त्यहाँबाट नै एउटा पोजिटिभ भाइब्स जेनेरेट हुनसक्छ। अब त्यो भन्दै गर्दाखेरि चाहिँ यस्तो पनि अब त्योभन्दा अगाडि जुन यो गभर्नर, अहिलेको गभर्नर प्लस त्योभन्दा अगाडिको गभर्नरले पनि जुन टाइटनेस गरेको थियो, सेयर बजारले मात्र खालि सट्टेबाजी मात्रै भयो अनि पछि आएर त्यो लोन चाहिँ अन्त युजै भएन होइन भनेर चाहिँ नि अलिकति अब कहिले चाहिँ नि अब 70%को क्याप लाउने, कसैले कहिले चाहिँ नि 180 दिनको मार्जिनको के लाउने होइन, कहिले चाहिँ 100, कहिले चाहिँ फेरि त्यसलाई वेटेज चाहिँ नि अलिकति 150 गरिदिने, त्यस्तो कुराहरू भएको थियो होइन। अब अहिलेको कन्डिसन भनेको चाहिँ नि त्यही हो, 125लाई नै अब अलिकति त्यही फेरि घुमिफिरी त्यही पुरानै कुराहरू हुन आउँछ होइन। हामीले भन्ने भनेर हामीले नर्मली अब बाहिर बस्दाखेरि देख्ने भनेको त त्यही जुन 125को वेटेज, त्यसपछि आएर जुन इन्डिभिजुअलको सीमा त्यो छोडिदियो भने चाहिँ नि अलिकति बढाउन सकिन्छ कि भन्ने हो। अरू ओभरअल अब एज अ होल त्यो नचलाइकन गराउने भनेको त अब बजारको हाम्रो सेयरको लगानीकर्ता मात्र होइन, ओभरअल जुन फाइनेन्सर हुन्छ नि अब इन्डस्ट्रियलिस्टहरूलाई पनि सबैलाई नै अलिकति लगानी गरौँ गरौँ भन्ने टाइपको वातावरण बनाउनु पऱ्यो
सर, अब यहाँनिर अब त्यो कुरा चाहिँ भयो भने अलिकति हजुरलाई जोड्न चाहेँ। राष्ट्र ब्याङ्कले हप्तैपछि खर्बका दरले नै खिचिराखेको अवस्था छ, कहिले दुई पटक गरेर कहिले एकपटककै आधारमा त्यसरी पैसा खिचिराखेको छ बजारबाट। अब त्यसो गर्दाखेरि पनि त वित्तीय अवस्था त सुध्रिने हुने अवस्था त कहीँ गरी रहने भएन। अब यसले अब यतातिर आउने कुरा चाहिँ बाटो बन्द गरिदिने न्याक नि होइन, सहजीकरण नगरिदिने, अनि त्यता चाहिँ तरलतालाई चाहिँ आफूमा खिचेर राख्दाखेरि पनि त त्यसले पनि त अलिकति दुर्घटना हुन सक्ने सम्भावना कति देखिन्छ, के छ सर यसले?
होइन। अब भयभरको सबै पैसा सेयर बजारमा मात्र आउनुपर्छ भन्ने त पक्कै पनि छैन होइन, पक्कै पनि छैन।
त्यसो पक्कै भने होइन, तर
त्यही त मैले भन्न खोजेको त्यही त। अब अहिले मार्जिन कर्जा हामीले जुन अब सेयर बजारमा आउने पैसा भनेको हामीले अब कर्जागत रूपमा हेर्दाखेरि चाहिँ मार्जिन कर्जाको रूपमा हामीले सेयर बजारमा आउँछ अहिले होइन। मार्जिन कर्जा त अब तपाईँले भने जस्तो एकदमै एकदमै थुनेको अवस्था पनि छैन क्या। मार्जिन कर्जा त बढेकै छ, मार्जिन कर्जा बढेछ, तर कन्फिडेन्स चाहिँ कहाँनिर भएन भने मार्केटमा डिमान्ड छैन।
बढेछ तर अब कन्फिडेन्स।
मार्केटमा डिमान्ड छैन भनेको चाहिँ ओभरअल सबैले भन्छ क्या अहिले, यो इन्डस्ट्रियलिस्टदेखि लिएर इकोनोमिक्सदेखि लिएर सबैले त्यही भन्छ।
हजुर,
अब त्यो डिमान्ड क्रिएसनको पार्टमा चाहिँ नि अब हामीले यो सरकारले ध्यान दिनु पऱ्यो क्या। अब डिमान्ड क्रिएसन भन्दाखेरि सेयरको पनि डिमान्ड क्रिएसन गर्ने कुरा आउँछ, त्यसपछि आएर कसैले सामान बनायो अथवा सामानको डिमान्ड क्रिएसन गर्ने पार्ट पनि आउँछ। त्यो पार्टमा चाहिँ नि अब सरकारले ध्यान दिनुपर्छ जस्तो लाग्छ। त्यो भयो भने चाहिँ डिमान्ड क्रिएसन भने अब अहिले चाहिँ नि तपाईँले भनेको कुरा चाहिँ जस्तो यो हाम्रो चाहिँ अब घटिरहेछ घटिरहेछ भने होइन, अब अलिकति अब यो 2-3 महिनापछि फेरि के हुन्छ, अब आइपिओहरू आउनु थाल्छ होइन। योभन्दा अगाडि पनि भएको त्यही हो क्या, हमालको पालामा पनि होइन।
भएकै थियो।
अब आइपिओहरू त खुल्ला गर्नु पऱ्यो, किनभने एक वर्ष झन्डै झन्डै एक वर्ष हुन लागिसक्यो आइपिओ बन्नु भएको।
हजुर,
अब आइपिओ खुल्ला गरेपछि फेरि डिमान्ड के भन्छ सप्लाई बढी हुन जान्छ क्या, किनभने अब यो एक लेभलको मार्केट बढ्ला होइन।
हजुर,
अब आइपिओ नयाँ आइपिओ भनेपछि एक लेभलसम्मको कतिसम्म बढ्नु पर्ने हो, अब 100को सेयर 500 600 1000 कतिसम्म पुग्नु पर्ने पुग्ला, त्यसपछि त सप्लाई आउँछ होइन। अब एउटा होइन दुईवटा होइन, तपाईँको त अब झन्डै 70-80 अर्बको आइपिओ आउँदैछ, त्यसले त झनै अब डिमान्ड सप्लाई साइड त झनै बढाउँछ।
हजुर,
अब त्यसलाई पनि अब जुन त्यो सप्लाईलाई पनि खानलाई अब हामीले भनिरहेछौँ अब संस्थागत लगानीकर्ता चाहियो, संस्थागत लगानीकर्ता चाहियो भने भनिरहेछौँ होइन। संस्थागत लगानीकर्तालाई खुल्ला पनि गरिदियो, तर खुल्ला गर्दा गर्दै पनि त्यो अनुसारको डिमान्ड चाहिँ नि मार्केटमा आएको जस्तो चाहिँ देखिएको छैन क्या।
हजुर, देखेको
अब खासमा भन्ने हो भने चाहिँ अब हामीले भन्छौँ त अब कर्पोरेट लगानीकर्तालाई खोल्यो भने चाहिँ डिमान्ड बढ्छ, अब त्यसपछि चाहिँ अलिकति प्लेअफमा जान्छ, अलिकति म्याचिङ हुन्छ भनिरहेछौँ होइन। अहिले चाहिँ नि बिस्तारै बिस्तारै त्यही कन्डिसन हो जस्तो लाग्छ क्या। अब अहिलेलाई हेर्दाखेरि चाहिँ नि अब त्यो पुरानो कुराहरू हामीले बिर्सिसक्यौँ होइन। जुन हमालको पालाको आइपिओहरू अलिकति फ्लोट हुँदाखेरि चाहिँ जुन कन्डिसन आएको थियो नि, फेरि पछि चाहिँ नि त्यही कन्डिसन नआउला भन्न सकिँदैन।
हजुर,
त्यही भएर मलाई चाहिँ नि यो तुरुन्तै मार्केट अलिकति बढेर जान्छ भन्ने पार्ट चाहिँ नि अलिकति कमजोर हुँदै गएको जस्तो लागेको कारण त्यही हो।
हजुर, ओहो, यसो निराशाजनक अवस्थामा चाहिँ बजार पुगेको छ। लगानीकर्ताहरू अलि खरिद गरिहालौँ न त बजारमा लगानी गरिहालौँ भनेर सोच बनाएका लगानीकर्ताहरू पनि पछाडि खिचिएको स्थिति छ। अब यसलाई हेर्दाखेरि हामीले 15-20 दिन अगाडिलाई नै हेर्ने हो भने सूचक त चलेन तर कम्पनी चलो भन्ने अवस्था रहेको थियो।
एक्ज्याक्टली।
अहिले त त्यो स्थिति नै रहेन। अब के हो त, अब गर्ने चाहिँ लगानीकर्ताहरूले गर्ने के हो?
होइन, अब बजारको खास भन्ने हो भने ट्रेडिङको आफ्नै नेचर हुन्छ। त्यहाँ सर्टेन समयमा एकुमुलेसन, त्यसै गरी एडभान्स, त्यसै गरी डिस्ट्रिब्युसन र डिक्लाइनको कुराहरू आफ्नै समयमा छ होइन। अहिले हामीले जुन क्षणिक समयको लागि एउटा बेरिस सिनारीबाट, बेरिस पिओभीबाट चाहिँ हामी हेरिरहेछौँ र त्यो अनुसार नै तपाईँलाई भनिरहेछौँ। तर यसको मतलब यो होइन कि भनौँ न सर्टेन इन्डेक्स के चाहिँ भनौँ न एज अ नेप्से इन्डेक्सलाई हेरेर कुरा गरिरहेछौँ नि त। तर बजारमा त 245वटा कम्पनी लिस्टेड छन् होइन। 245वटा कम्पनीमा केही कम्पनीहरू अपवादको रूपमा चाहिँ हामीले अहिले पनि देखिरहेका छौँ। जस्तै कि आजको कारोबारको कुरा गर्नुहुन्छ भने अधिकांश कम्पनी घट्दाखेरि फाइनेन्सहरू बढिरहेको थियो।
हजुर,
अनि त्यसै गरी अब तपाईँको जुन अहिले बजार छोटो समयमा पो हामीले साइडवेजमा अथवा भनौँ डाउन ट्रेन्डमा हामीले देखिरहेको छौँ, अलर्ट रहनु होला भनिरहेका छौँ। तर केही कम्पनीहरू जुन चाहिँ तपाईँको रिसेन्टली आएको आइपिओजहरू थियो नि, जसको चाहिँ अझ पनि सप्लाई आउनलाई तपाईँको लकिङ खोल्नको लागि बाँकी छ, त्यस्ता कम्पनीहरूमा चाहिँ हामीले केही चाहिँ चाम देखेका छौँ। आज पनि हामी ती कम्पनीहरूलाई चाहिँ वाच लिस्टमा राखिरहेका थियौँ होइन।
हजुर,
ती केही कम्पनीहरू छन् र केही कम्पनीहरू चाहिँ यस्तो छन् कि जहाँ चाहिँ तपाईँको अलि हाईमै धेरै मान्छेहरू फसिरहेको छ र त्यसलाई चाहिँ एक लेभलको एडभान्सिङ फेज फेरि लिन सक्ला भनेर हामीले तिनीहरूलाई पनि एउटा वाच लिस्टमा राखिरहेका छौँ। भनौँ न ओभरअल इन्डेक्समा चाहिँ हामी अहिले तत्काललाई चाहिँ नेगेटिभ भएको छौँ केही समयको लागि, तर केही कम्पनीहरूमा चाहिँ स्टिल हामी अपवादको एक्सेप्सनलको केसमा चाहिँ ट्रेड लिन सकिन्छ भन्नेमा छौँ। अब बजारको खास भन्ने हो भने भनौँ न सप्लाई डिमान्डकै कुरा गरिन्छ। यतिखेर त के छ, बजारले एउटा भनौँ न जुलाईमा एउटा राइज आयो, त्यस पछाडि अगस्तमा टप लिग्यो र त्यस पछाडि सेप्टेम्बर हुँदै अहिले अक्टोबर नोभेम्बर डिसेम्बरको बजारमा जुन एउटा साइडवेज फेज छ नि अहिले, अब यो साइडवेज फेजमा चाहिँ कस्तो हुन्छ भने यत्रो 3 महिना साइडवेज बस्दाखेरि त्यो पनि जम्मा 150 अङ्कको ट्रेडिङ रेन्जमा मान्छेहरूमा फेयर हुने त जायजै रह्यो नि।
हजुर,
त्यो माथि पछिल्लो समय चाहिँ तपाईँको सरकारको न्युज अरे होइन, विद्युतको न्युज अरे, विभिन्न न्युजहरूले चाहिँ तपाईँको फेयरफुल सिनारियो चाहिँ देखाइरहेको छ नि त।
आतङ्क
तर यो फेयरफुलले नै अलिकति एउटा जुन अस्तिको प्याटर्नको कुरा गरेका थिए त्यो प्याटर्नलाई चाहिँ एउटा मोटिभको टार्गेटमा चाहिँ आउला होइन, या टार्गेट हिट होला या टार्गेटभन्दा केही माथिबाट चाहिँ रिभर्सल लिएला। त्यो भन्दैमा हामी अब जस भनौँ न त्यति साह्रो फेयर हुनुपर्ने अवस्था चाहिँ म देख्दिनँ, किनभने अहिले पो बजार साइडवेजमा छ अथवा भनौँ थोरै समयको लागि बेरिसमा देखिरहेको छौँ। हामीले हिजोको दिनमा कसरी ट्रेड गरिरहेको थियो बुलमा त के हुन्छ भने आज किनेको छ 3 दिन पछाडि बेच्दा फाइदा होइन, फेरि किनेको छ 3 दिन पछाडि बेच्दा फाइदा। त्यहाँ त तपाईँको इच एन्ड एभ्री डे नै मार्केट मजाले बढिरहेको अवस्था थियो नि त होइन।
तर अब त्यतिखेरको स्ट्राटेजी के हुन्थ्यो त, ए जुन पनि उठाउँ चल्छ उठ्छ होइन। अब अहिले त हामी जुन एउटा साइडवेज नै देखिरहेको छौँ 150 को रेन्जमा, अनि यतिखेर तपाईँको फेरि केही नभए नि तपाईँको भनौँ न ओभरअल फेयरफुलको कारणले गर्दाखेरि बियरिस पनि छौँ। यतिखेर चाहिँ हामीले सायद स्ट्राटेजी पो चेन्ज गर्नुपर्ने हो कि। हिजोको दिनमा चाहिँ हामी ट्रेडिङ स्ट्रिप्समा मात्र थियौँ भने आजको दिनमा चाहिँ हामीले इन्भेस्टिङ सेक्टरको इन्भेस्टमेन्टको लागि भ्यालु इन्भेस्टमेन्टको जति पनि स्क्रिप्ट्सहरू छ त्यसलाई चाहिँ सर्टेन राखेर ट्रेडिङमा चाहिँ थोरै हिस्सालाई चाहिँ युटिलाइज गर्ने हो कि। त्यसरी गर्न सक्यो भने मैले यही मार्केटबाट चाहिँ आफ्नो क्यापिटललाई चाहिँ इन्क्रिज गर्न खोजिरहेको छु भन्ने सोच छ भने त स्ट्राटेजी पनि त चेन्ज गर्नु पऱ्यो नि त अहिले सिनारियो चेन्ज हुँदाखेरि। र म चाहिँ त्यसरी चाहिँ हेरिरहेको छु कि अब जस्तै भनौँ न, अब हिजोको दिनमा म ट्रेडिङै मात्र गर्थेँ भने सर्टेन हिस्सा चाहिँ मैले इन्भेस्टिङलाई छुट्याएको छु होइन।
इन्भेस्टिङ।
अहिले जुन चाहिँ तपाईँको यो एकदम फेयरफुल डिपमा चाहिँ यो जस्तै कि आज तपाईँले पछिल्लो समय भनौँ न त्यो जुन फन्डामेन्टल कम्पनी गुड साउन्ड भएको कम्पनीहरू सेलिङमा पनि त आइरहेछ नि त, सेलिङमा आउँदा कसैले कसैले त उठाइरहेछ। अब तपाईँले त्यसलाई राम्रोसँग एनालाइसिस गर्नुहुन्छ भने त त्यहाँ त एक लेभलको एकुमुलेसन देखिरहेछ होइन। भोलि बजारले इम्प्याक्ट पार्ने यही कम्पनी हो र अब बजारले चाहिँ रिभर्सल बटम लगाएर रिभर्सल लिँदैछ भने पछाडि त बढ्ने कुन कम्पनी हुन् त नि, यस्तै कम्पनी हुन्। त्यतिखेर त हामीले त त्यसमा त ट्रेडिङ सिफ्ट छँदैछ नि एपसँग, तत्कालको लागि ट्रेडिङ सिफ्ट छ, तर भ्यालु इन्भेस्टमेन्टको लागि जुन हिस्सा छुट्याएको थियो त्यसले पनि त पछि साथ दिने भयो।
हजुर हजुर।
भनेपछि स्ट्राटेजीको कुरा आउँछ क्या। यतिखेर चाहिँ हामी डराउने भन्दा पनि आफ्नो स्ट्राटेजीलाई चाहिँ कसरी चेन्ज गर्ने होला त्यतातिर चाहिँ अलिकति मजाले सोच्नुपर्छ होला जस्तो लाग्छ।
पक्कै पनि लगानीकर्ताहरूले अब रणनीतिहरू चाहिँ परिवर्तन गर्नुपर्छ। सर, अलिकति अन्तिममा एउटा प्रश्न सोध्न मन लाग्यो। बजारले अब एउटा भनिन्छ एकदम चरम निराशा भयो भने त्यहीँबाट पनि एउटा फर्किने एउटा ऊर्जा प्राप्त गर्छ भनेर भनिन्छ। अहिलेको बजारको अवस्था समग्रमा हेर्दाखेरि त्यस्तै त्यस्तै देखिन्छ। के सङ्केत हामीले यसै बिन्दुबाट फेरि फर्कन सक्ने आधारहरू पनि हामीले नदेखेको पो हुन सक्ने छन् कि छैनन् होला, के छ?
अब यहाँ प्रिभियस हिस्ट्रीहरू हेर्दाखेरि होइन, बजार भनेको एकदमै तपाईँको जुन इन्ट्रेस्ट रेट चाहिँ एकदमै लो हुँदाखेरि नै फर्किने हो होइन।
हजुर
अब कुन पोइन्टमा कुन पोइन्ट अफ टाइममा फर्किन्छ होइन, कुन पोइन्टबाट फर्किन्छ भन्ने कुरा मात्र हामीलाई थाहा नभएको हो। अब त्यसैमा हामीले अहिले चाहिँ हामी त्यसमा रुमेलेको हौँ।
हजुर
यसमा अहिले अब कसैलाई डाउट छैन कि अब तपाईँको अब अहिले घट्यो भने 100 पोइन्ट घट्ला, 150 पोइन्ट घट्ला, तर बजार चाहिँ माथि नै जान्छ होइन।
हजुर
अब बजार माथि जान्छ भनेर अब फेरि तपाईँले मलाई एउटा क्वेसन गऱ्यो भने म त्यसको एन्सर दिन सक्दिनँ। त्यो भनेको कहिलेबाट फर्किन्छ त?
सकिँदैन। कहिलेबाट फर्कन्छ?
अब तपाईँको भोलि नै फर्किन्छ कि अथवा एक महिनाभित्र फर्किन्छ कि अथवा एक वर्षै लाग्छ?
हजुर हो।
किनभने यो पोइन्ट भनेको चाहिँ अलिकति गाह्रै हो। योभन्दा अगाडि 1100को पोइन्ट पनि यस्तै थियो क्या होइन।
हजुर हो।
अहिले 1800को पोइन्ट पनि अब योभन्दा रिसेन्ट लो भनेको 1800 भयो होइन। अब अलिकति लङ लास्टिङ पोइन्ट, त्यो पोइन्ट पनि त्यस्तै थियो कि थाहै हुँदैन, जतिखेर नै गरेछ।
लङ लास्टिङलाई।
अझ मार्केटको कारोबार पनि नहुने, एक अर्ब पनि कारोबार नहुने अवस्था पनि भएको थियो नि।
हजुर
जबकि त्योभन्दा अगाडि तपाईँ 12-13 अर्बको कारोबार भइसकेको कम्पनीहरू 20 अर्बसम्म पुगिसक्यो होइन।
हजुर।
त्यो तपाईँको अब 1 अर्ब पनि कारोबार नहुने अवस्था पनि थियो। अहिले हुँदा हुँदा अब अहिले अस्ति झन्डै झन्डै 12 अर्बसम्म कारोबार भयो, अहिले फेरि घटेर 4 अर्ब 5 अर्ब, अब हुँदा हुँदा अब फेरि 1 अर्बमा झर्न नै बेर छैन। यो भनेको ठ्याक्कै यही हो भन्न चाहिँ सकिँदैन। तर अहिलेको जुन सिनेरियो छ नि त्यो भनेको बढ्ने नै सिनेरियो हो होइन। तर अलिकति चाहिँ धैर्य चाहिँ गर्नुपर्छ।
केही धैर्य चाहिँ लगानीकर्ताले आफूमा राख्न पर्यो।
हजुर हजुर हजुर।
यसमा चाहिँ यसरी भन्न सकियो, जब चाहिँ तपाईँको फन्डामेन्टल गुड साउन्ड भएका कम्पनीहरूमा चाम आउँछ र तिनीहरूले चाहिँ एउटा गति लिन थाल्छन्, त्यहाँदेखि चाहिँ तपाईँको मार्केट फर्क्यो।
पक्कै पनि बजार जसरी घटेको छ त्यसै गरी बढ्छ पनि भनिन्छ। यो चरम निराशा बीचबाट बजार कसरी फर्किएला लगानीकर्ताहरूको चासोको विषय बन्दै गर्दाखेरिको अवस्थामा अहिले लगानीकर्ताले जति सक्दो अहिले निरन्तर रूपमा घटिराखेको अवस्थामा आफूलाई आफ्ना स्ट्राटेजीहरू कसरी परिवर्तन गर्न सकिन्छ र लगानीका रणनीतिहरू परिवर्तन गर्दै आफ्ना लगानीका स्टकहरू चाहिँ छनौट गर्न सकियो भने चाहिँ यो घटाइबाट पनि लगानीकर्ताले लाभ लिन सकिने लगानीकर्ताहरूको बुझाइ छ। बजार अत्यन्त बढ्न मानिराखेको अवस्था छैन। यसरी लगानीकर्ताहरू निराश हुँदै गर्दाखेरिको अवस्थामा बजारले कसरी चाहिँ अबको गति समाउला त, के होला त, लगानीका रणनीतिहरू कसरी लगानीकर्ताले अपनाउन सक्लान् त, के हो अबको लगानीकर्ताहरूले गर्न पर्ने यो बजारमा गर्न पर्ने आवश्यकता के छ त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। तपाईसँग पनि सेयर बजार सम्बन्धी र यस्तै यस्तै कुराहरू छन् भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँले जानकारी गराए अनुकूलको नै हामीले सेयर गफ तयार पार्नेछौँ। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।